पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ आप्रवासन नीतिका कारण 50,000सम्म नेपाली फिर्ता हुन सक्ने बताएपछि अमेरिकामा रहेका नेपाली समुदाय र नेपालमा समेत यसले ठूलो तरङ्ग उत्पन्न भएको छ। ट्रम्प प्रशासनले गैरकानूनी आप्रवासीलाई खोजी खोजी आम गिरफ्तारी गर्दै देश निकाला अर्थात् डिपोर्टेसन सुरु गरिसकेको छ। यसले अमेरिकामा बसिरहेका नेपालीहरूमा असुरक्षा बढाइरहेका बेला एमालेका उपमहासचिव ज्ञवालीले मंगलबार गुल्मीमा एक पत्रकार सम्मेलनमा बोल्दै अवैध आप्रवासीलाई देश निकाला गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिले अमेरिकामा रहेका करिब 50,000 नेपाली प्रभावित हुन सक्ने बताएका हुन्। अमेरिकामा ओभरस्टे र अवैध बाटोबाट गएका करिब 50,000 नेपाली निकाला हुन सक्ने उनको अनुमान छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने ट्रम्पको नीति छ। सायद नेपालीहरू पनि ठुलै सङ्ख्यामा ओभरस्टे वा अवैध बाटोबाट प्रवेश गरेका छन्। उनीहरू प्रभावित हुन सक्छन्, उनले भने। त्यो सङ्ख्या 50,000को हाराहारीमा हुन सक्छ भन्ने अनुमान छ। तिनलाई फर्काउने स्थिति देख्छु मैले। तस्करहरूले प्रति व्यक्ति 50 लाख रुपैयाँसम्म लिएर विभिन्न प्रलोभनसहित नेपालीलाई ल्याटिन अमेरिकी राष्ट्र हुँदै अमेरिका लैजाने क्रम पछिल्ला वर्षहरूमा बढ्दो छ। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा 1365 नेपाली देश निकालाको आदेश पाइसकेपछि पनि लुकीछिपी बसिरहेका छन्। ट्रम्पको कार्यकारी आदेशको निशानामा सबैभन्दा पहिले कुनै संरक्षण बिना र कानुनी हैसियत बिना अमेरिकामा बसिरहेका यिनै नेपालीहरू पर्ने बताइएको छ। यो सङ्ख्या सन् 2015को जुन 24 पछि अवैध रूपमा अमेरिका छिरेका या भिजिट अथवा अन्य भिसामा गएर कानुनी प्रक्रिया पूरा नगरेकाहरूको हो। त्यस्तै अमेरिकाले 14,45,549 जना आप्रवासीलाई देश निकाला गर्ने तयारी गरेको छ। अमेरिकाको इमिग्रेसन इन्फोर्समेन्टले विभिन्न देशबाट आएर अमेरिकामा बसेका गैर कानुनी आप्रवासीहरूको सूची सार्वजनिक गरेको हो। उक्त सूचीमा 1365 जना नेपाली पनि परेका हुन्। सूची अनुसार चीनका 37,908, भारतका 17,940 आप्रवासी पनि देश निकालामा पर्ने भएका छन्। त्यस्तै दक्षिण अमेरिकी देश ग्वाटेमालाका 2,53,413 र होन्डुरासका 2,61,651 जना पनि देश निकालामा पर्ने भएका छन्। देश निकालामा पर्ने मध्ये मेक्सिकोका आप्रवासीको सङ्ख्या 2,52,044 रहेको छ।